मैले चलचित्रको बारेमा एक मिनट बोल्छु। चलचित्र चपेली हाइट 3 हामीले यहाँको जुन एक्सपेक्टेसन छ त्यसमा चाहिँ हामी खरो उत्रिन्छौँ यस सिनेमामा भनेर हामीले जोस जाँगरका साथ यो चलचित्र बनाएका छौँ र हामीसँग भनौँ न सकेसम्म हामीले यसमा राम्रो कलाकारहरू होइन, एकदम भनौँ न सबैले मन पराएको कलाकारहरू लिने कोसिस गरेका छौँ। त्यसमध्ये नयाँ कलाकारहरू पनि हुनुहुन्छ होइन। आलोजी चपेली हाइट 1 को हाम्रो नायक यसमा फेरि हुनुहुन्छ। त्यसै स्वस्तिमा खड्का यसमा हामीले भित्र्याएका छौँ, उहाँलाई पनि धेरै धेरै स्वागत छ चपेली हाइटको टिममा। सुपुष्पालाई, त्यसपछि प्रदीपलाई, महेशलाई, सबैलाई म welcome भन्न चाहन्छु चपेली हाइट 3मा र चपेली हाइट टिममा। र अब हाम्रो कार्यक्रम चाहिँ हामी अब यो पोस्टर इन्भिट गर्छौँ, पोस्टर चाहिँ हामीले इन्भिट गर्छौँ, त्यस पछाडि अनि केही भनाइहरू राख्छौँ। सबभन्दा पहिला भाइ यो दिनु, सबभन्दा पहिला यो पोस्टर इन्भिट गरौँ। यसमा चाहिँ म नायिकाहरूलाई नै अगाडि आउन अनुरोध गर्दछु र यसमा सम्पूर्ण कलाकार 5जना कलाकार आइदिनु होला अगाडि।
साथीहरू अलि पछाडि यहाँ आउँदैछ। यहाँ पनि हो ल, ए दाइ हो, यो गर्नु हो, अलिकति पछाडि ल।
होइन, यो गरौँ पहिला, यो गरौँ। प्रचण्ड मान श्रेष्ठ हाम्रो चलचित्रको डिस्ट्रिब्युटर काठमाडौँको अगाडि आइदिनु। त्यस्तै यो चलचित्रमा मलाई सहयोग गर्नुभएको छ प्रजापति शिवाकोटी, उहाँलाई अस्ट्रेलियादेखि मैले यहाँ बोलाएको छु, अगाडि आइदिनु होला।
औ सरी,
अलि छिटो गरौँ होला किनकि अलिक ढिलो भइसक्यो।
पछाडि आएको कलाकारहरू अलि पछाडि सार्नु न। ओ अर्जुनजी, कलाकारहरू अलि उता उता सार्नु न। हजुरको पछाडिको लागि
त्यसपछि यस चलचित्रका हाम्रो लेखक राइटर पनि आउनुभएको छ, आकाश बराल। कता आकाश? आकाश।
जुमै पुग्दैन आमामा, लेन्स पुग्छ, यति त पुग्यो मेरो।
चलचित्रमा मलाई सधैँ साथ दिने मेरा मित्र भाइ त्यहाँ मणिराम पनि छ, मणिरामलाई अगाडि बोलाउँछु। त्यस्तै यस चलचित्रका मिडिया कोअर्डिनेटर, सम्पूर्ण यो मिडिया चाहिँ मैले चाहिँ सुरुदेखि मेरो गाउँले भाइ सुरुदेखि अहिलेसम्म इनिसिएटिभसम्मदेखि अहिलेसम्म मलाई सहयोग र साथ दिइरहेको छ, दिनेश सिडोलाई पनि अगाडि
ए दिनेश अगाडि जाऊ, अगाडि।
मैले अगाडि आउनु,
एकछिन भाइ, यहाँ आउनुहोस् है।
अगाडि आउनु। र यो आजको यो कार्यक्रम गर्नको लागि भेन्यू र सबै यो यहाँको आजको स्पोन्सर गरेको छ यो भेन्यूले, ओपेरा लाउन्जले, यसको प्रतिनिधित्व उहाँ धीरजीलाई म यहाँ निम्ताउँछु अगाडि।
दिनेश देखिएन।
उल्टो भयो, खिच्न नपाएँ।
लेफ्ट राइट, लेफ्ट राइट हो।
अलिक छिटो बोल्दै भाइ, मलाई अर्को एउटा माइक चाहिन्छ है, धन्यवाद दुवैजना नायिकालाई। भाइ यो एकजना लाउन्ज, एकजना खोइ आउनु, तिमी आउनु त, उता उता आउनु।
आमामा कतिवटा पाएँ अचम्म भयो।
यो पोस्टर हाम्रो फर्स्ट लुक हो, एउटै पोस्टर हुन्छ अहिले होइन, सबै अहिले
त्यहाँ पनि त्यही फोटो।
फिल्मको चप्ली हाइट जय भाइ, हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। चप्ली हाइट 3, चप्ली हाइट 1 जब निर्माण भयो त्यो बेलादेखि म चाहिँ भनौँ न, म र अर्जुन कुमार चाहिँ हामी चाहिँ यो इन्डस्ट्रीमा हामी सँगसँगै, अर्जुन कुमारले युगदेखि युगसम्म बनाउनु भयो, मैले चाहिँ तपाईँको फर्स्ट लभ बनाएँ, त्यो पछि मैले लुट बनाएँ, त्यो पछि अर्जुन कुमारजीले चप्ली हाइट बनाउनु भयो र मै सँगसँगै भनौँ न, पहिला लुट रिलिज भयो, त्यसको केही दिनपछि चप्ली हाइट रिलिज भयो। लुटले 51 दिन मनाएको थियो, चप्ली हाइटले 52 दिन मनायो होइन, त्यो सेलिब्रेट गर्यो, 52 दिन मनाएर सेलिब्रेट गर्यो। र म यो चप्ली हाइट भन्ने टाइटलबाट म धेरै नजिक छु है, त्यसैलाई चाहिँ म र मेरो निर्माता सङ्घको तर्फबाट र मेरो आफ्नो तर्फबाट म मुरी मुरी धन्यवाद दिन चाहन्छु। अल the best Arjun, धन्यवाद।
चपली हाइटको यो भनौँ न लगभग हामी एक वर्ष अगाडिदेखि नै जब एउटा कन्सेप्ट निस्केको थियो त्यहाँदेखि नै सहकार्य जब अर्जुन दाईलाई मैले सुनाएँ, उहाँले मन पराएपछि चाहिँ यसलाई चपली हाइट एउटाको जुन सिरिज छ त्यसमा अगाडि बढाउँ भनेर सल्लाह भएपछि हामी अगाडि बढेको हो। र त्यसपछि भनौँ न सबैजना जोडिँदै यो कथालाई पनि एउटा राम्रो भनौँ न एउटा राम्रो बनाएर अहिले हामी एउटा फिल्मको लागि तयार पारेको छौँ। त्यही हो, अब हामी चाँडै नै फ्लोरमा जाँदैछौँ।
फर्स्टमा दाइलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरू जुन आउनुभएको छ यहाँ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद आइदिनु भयो। मैले भन्नुपर्ने खास स्पेसल कुरा त केही पनि छैन है। एक्साइटमेन्ट छ, रमाइलो हुँदैछ, हामी काम गर्दै पनि छौँ, रमाइलो हुँदैछ। हो, एउटा राम्रो सिनेमा बनाऊँ भन्ने एउटा जर्नीमा छौँ, अब त्यही नै हो। सबैजनाले हाम्रो अब टिममा हुनुभएको साथीहरू हुनुहुन्छ, हामी सबै मिलेर 100% गर्ने प्रयास गर्दैछौँ। Let's see, अरू त केही पनि छैन अहिलेलाई।
अहिले सबैले भनौँ, उसले धेरै राम्रो वाहवाही पाएको छ र हामीले यो चलचित्रमा चाहिँ स्वस्तिमालाई एउटा डिफ्रेन्ट खालको रोल दियौँ, एउटा डिफ्रेन्ट खालको क्यारेक्टर प्ले गरौँ र स्वस्तिमाले यस्तो खालको रोल गर्दाखेरि चाहिँ कस्तो हुन्छ भनेर हामीले धेरै रिसर्च गरेर, धेरै सोचेर र डाइरेक्टर र म धेरै वर्ष हामी धेरै लगभग 5-6 महिना त यही काममा हाम्रो समय बित्यो र आज स्वस्तिमा हाम्रो अगाडि हुनुहुन्छ र मलाई लाग्छ स्वस्तिमालाई पनि यो चलचित्र खेल्दाखेरि रमाइलो नै हुन्छ होला र स्वस्तिमाको मुखबाटै सुनौँ केही कुराहरू।
हेलो, गुड आफ्टरनुन सबैजनालाई। Thank you so much for coming. अब मैले भन्नुपर्ने कुरा सबै अर्जुन दाइले भनिदिनु भयो, कस्तो क्यारेक्टर गर्न लाग्यो, के गर्न लाग्यो भनेर। एनिवेज, I'm really happy यो टिमसँग एसोसिएट हुन पाउँदाखेरि चाहिँ। फर्स्ट एन्ड फरमोस्ट म जहिले पनि के भन्छु भन्दाखेरि मेरो लागि चाहिँ फर्स्ट प्रायोरिटी टिम हो, टिम हो भनेर भनिरहेको हुन्थेँ होइन। अभियसली यो टिम राम्रो छ, बट then मैले योपालि चाहिँ मेरो टिमभन्दा पनि अझ बलियो चाहिँ स्क्रिप्ट छ जस्तो लाग्छ होइन। त टिम बलियो छैन भन्न खोजेको होइन कि, तर टिम त अभियसली चपली हाइट 3सम्म आउनु भनेको नै र प्लस निकेश दाईसँग मैले अरू पनि कामहरू गरिसकेको छु, not feature मुभिजमा होइन, बट then भिडियोमा अर्जुन दाईको प्रिभियस मुभिजहरू पनि एकदम राम्रो गरेको छ। बट then यो मुभीमा मैले एसोसिएट हुनु चाहिँ टिमभन्दा पनि अझ स्क्रिप्ट चाहिँ एकदमै बलियो लागेर र मैले गर्न लागेको क्यारेक्टर पनि I think केही डिफ्रेन्ट हुन्छ भनेर सोचेर चाहिँ गर्न लागेको छ। हामीले एक्साइटेड। अब let's see कस्तो छ। अहिलेसम्म हामी स्क्रिप्टिङमै काम गरिरहेको छौँ होइन। सो एकदमै राम्रो भइरहेको छ काम चाहिँ, हुन्छ स्मुथ भइरहेको छ। I hope फ्लोरमा पनि त्यसरी नै जान्छ होला। आउटपुट एउटा चाहिँ जुन हामीले स्क्रिप्टिङ गर्दाखेरि पिक्चराइजेसन आउने अहिलेसम्म चाहिँ एकदमै I'm really hopeful र एकदमै एक्साइटेड पनि छु। Let's see के हुन्छ। र यहाँ हाम्रो टिममा पनि एक्टर्सहरू हुन्छ नि, मेरो एक्टर्सहरू एकदमै राम्रो राम्रो हुनुहुन्छ। महेशलाई अब धेरैजना अब अभियसली अनस्क्रिनमा आएको भएर चिन्नु हुँदैन होला, बट then उहाँ एकदमै एक्टिङको टिचरै हुनुहुन्छ, अस्कर कलेजमा पनि पढाउनुहुन्छ। म बुलबुल गर्दादेखि मेरो बुलबुलमा पनि उहाँ टिचर हुनुहुन्थ्यो, मलाई समटाइम्स आएर क्लास पनि दिनुहुन्थ्यो होइन। So is really good actor, मैले भन्नु सक्दैन, बट स्टिल यहाँहरूलाई अलिकति मैले परिचय दिँदाखेरि चाहिँ सुपुष्पासँग मेरो फर्स्ट टाइम, हाम्रो दाईहरूसँग दुईजना दाई चाहिँ अब मेरो उहाँसँग पनि फर्स्ट टाइम नै छ। बट then I think राम्रो हुन्छ होला यो association. All the best to us. Thank you very much.
त्यसपछि हामीलाई अर्को एक्साइटमेन्ट चाहिँ सुपुष्पा हो। सुपुष्पालाई हामीले सिनेमामा सुपुष्पा पनि लिएका छौँ र सुपुष्पा पनि one of the leading lady हो यस चलचित्रको। र सुपुष्पाको मुखबाट केही सुनौँ।
नमस्ते सबैजनालाई। Thank you so much all of you for coming. अनि रणवीरमा चाहिँ मेरो क्यारेक्टर अलि अब डिफ्रेन्ट थियो होइन योभन्दा, यसमा चाहिँ अलिक धेरै नै डिफ्रेन्ट छ। मैले केही अर्कै छुट्टै टाइपको केही गर्न सक्छु कि भनेर पनि यो मुभीमा आबद्ध भएको हो। अनि अर्जुन दाईलाई अनि निकेश दाईलाई thank you so much भन्न चाहन्छु। अनि होपफुली मुभी राम्रो हुन्छ। Thank you so much.
र आमिर गौतम, जसको कारणले चपेली हाइट भन्ने सिनेमा
आर्टिस्टहरूसँग कुराहरू चाहिँ भइराखेको थियो होइन, जस्ट एउटा स्क्रिप्ट बेस लाइनमै हुँदाखेरि कुराहरू चाहिँ चलिरहेको हो, तर त्यस्तो अफिसियली चाहिँ हामीले कुरा गरेको छैन।
निकेशजी, जस्तो यहाँलाई चाहिँ अर्जुनजीको ब्यानरमा तपाईँ लगातार हुनुहुन्छ होइन, बाहिरको प्रड्युसरहरूलाई समय दिन नभ्याउनु भएको हो कि अफर नआएको हो कि के, अलिकति क्लियर गरिदिनु न है।
होइन, अब यस्तो हुन्छ, अब मेन अर्जुन दाईसँग जोडिसकेपछि चाहिँ होइन त्यो प्रोजेक्टले चाहिँ एउटा राम्रो ठाउँ पाउँछ भनौँ न। जुन अब मैले एउटा जुन राम्रो यदि बनाएँ भने पनि हुन्छ नि त्यो ठाउँमा पुर्याइदिने जुन अर्जुन दाईको एउटा त्यो खुबी छ होइन, त्यो चिज हुन्छ भनेर एउटा एक्सपेक्टेसन साथ अर्जुन दाईसँग गरेर आउँछु नर्मली।
बाहिरको प्रड्युसर, अरू प्रड्युसरलाई ट्रस्ट नगर्नु भएको हो तपाईँले
अर्जुन दाईलाई एउटा
होइन, अहिले त अझै म स्टार्टिङ फेजमै छु नि त अहिले पनि।
कि तपाईँले ट्रस्ट नगरेको? मेरो प्रश्न यो छ।
अब अहिले स्टार्टिङ फेजमै छु भनौँ न, अब मलाई नै त्यस्तो ट्रस्ट नगरे पनि हुनसक्छ। अहिले मैले अझ देखाउने काम बाँकी छ नि त अझै पनि होइन।
जस्तो डाइरेक्टरलाई एउटा प्रश्न के जस्तो तपाईँले चपली हाइटको डाइरेक्टर निवेदन दाईलाई र अर्जुन दाईलाई चाहिँ चपली हाइटले चाहिँ नेपालमा अश्लील डायलगहरू भित्रायो भन्ने आरोप लाग्यो र त्यसपछि जति पनि फिल्महरू बने सबैमा चपली हाइटकै नाम जोडिन्थ्यो त्यो बेलामा होइन, फिल्म बन्दाखेरि। अहिलेको चपली हाइटले चाहिँ के भित्राउँछ?
त्यस्तो अब हामीले त्यस्तो भनेर केही पनि सोचेको छैन होइन। यसमा चाहिँ अब विशुद्ध एउटा भनौँ न इट्स एउटा क्राइम थ्रिलर मुभी हो यो होइन। यसमा जुन अहिले जुन पोस्टरको कुरा पनि अघि उठाउनु भएको थियो, पोस्टरमा चाहिँ खास हामीले क्यारेक्टर छ क्या सबैजना जुन देखिराखेको छ, यही क्यारेक्टर बेस्ड नै फोटो हामीले गरेको हो यो अफिसियली चाहिँ। यसमा एउटा राम्रो तपाईँले भनौँ न कथा पाउनुहुन्छ, एउटा राम्रो फिल्म पाउनुहुन्छ भनौँ न।
निकेशजीलाई नै एउटा सोधिहाल्छु, त्यसपछि स्वस्तिमाजीमा आउँछ। तपाईँले पोस्टरमा एकदम तपाईँहरूले थिमेटिक बेचिहाल्नु भयो भन्नुभएको छ। स्वस्तिमाजी त चारवटै पोस्टरमा हुनुहुन्छ, एउटै पोजमा हुनुहुन्छ उहाँ, एउटै प्रस्तुत गरेको छ। एउटै पोस्टरलाई यति धेरै इलाबोरेसन गर्न जरुरी थियो र एउटै मात्रै यो पछाडिको राखिदिनु भएको भए पनि हुन्थ्यो नि, सबैले एउटै बताइरहेको
यस्तो छ, यो विषय चाहिँ म बोल्छु। यो सबै प्रिन्ट चाहिँ मेरै अफिसमा गरेको हो, सुत्तीमा पाउँछ होइन, मलाई पैसा पर्दैन, एउटा मात्रै भएको भए हुन्छ र स्पेस पनि छ यहाँ होइन। र हामीले धेरै फोटो खिच्यौँ, स्वस्तिमाको यो फोटो सबैभन्दा राम्रो लाग्यो र सबै पोस्टरमा यही राखेको, यसमा खासै त्यतै छैन।
छ। स्वस्तिमाजी दाइलाई तपाईँले बुलबुलमा क्यारेक्टर एकदमै राम्रो एप्रिसिएसन भयो, नेसनल अवार्डसम्म जित्नुभयो। हजार दिनसम्ममा तपाईँको क्यारेक्टरलाई लिएरै प्रश्न उठ्यो कि नेसनल अवार्ड विनिङ एक्ट्रेसले यो रोल नै किन गर्नुभयो भनेर एकदमै फिक्का देखियो भन्नुभयो। अब तपाईँले टिममा के छ, तपाईँले त्यो नेसनल अवार्ड विनिङ एक्ट्रेसको ट्यागलाई जसरी मेन्टेन भएन भन्ने बताइदिनु, मेन्टेन भयो।
म त नेसनल अवार्ड पाएको थिएँ, त्यही भएर राम्रो काम गर्नुपर्छ भन्दा पनि एज एन एक्टर मेरो रेस्पोन्सिबिलिटी चाहिँ राम्रो काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म गर्छु। त्यो नेसनल अवार्ड पाएको हो, त्यही भएर मैले राम्रो काम गर्नुपर्छ। अहिले चाहिँ नेसनल अवार्ड पाएको छैन, त्यही भएर काम गर्नु हुँदैन भन्ने हिसाबले चाहिँ गर्दैन। र 1000 दिनसम्म गर्नलाई पनि मैले नेसनल अवार्ड पहिले पाएको भए राम्रो गर्थेँ भन्ने पनि होइन होइन। यसो मैले सबैमा आफ्नो बेस्ट दिन ट्राई गर्छु। 1000 दिनसम्म के कुरामा चुकेँ होला त्यसमा अब म पनि अभियसली एक्सेप्ट गर्छु त्यो कुरा होइन। तर यसमा पनि मैले त्यो एउटा थिङ्किङ चाहिँ हुँदैन कि नेसनल अवार्ड पाएको हो त्यही भएर मैले त्यो गर्नुपर्छ भन्ने चाहिँ होइन कि अडियन्सहरूको एउटा एक्सपेक्टेसन हुन्छ, तपाईँहरूको एउटा एक्सपेक्टेसन हुन्छ, त्यही भएर मैले राम्रो काम गर्नुपर्छ र एज एन एक्टर पनि मेरो रेस्पोन्सिबिलिटी राम्रो काम गर्नुपर्ने हो भनेर चाहिँ I try my best. तर अहिलेसम्म सुटिङ भएको छैन होइन, तर कतिसम्म हुन्छ त्यो चाहिँ हेरौँ। तर अहिलेसम्म चाहिँ अब हामी स्क्रिप्टिङमा बसिरहेको छौँ, डायलग्सहरूमा बसिरहेको छौँ होइन। सो अहिलेदेखि नै हामी आफ्नो बेस्ट दिन ट्राई गरिरहेको छौँ। त्यो नेसनल अवार्ड चाहिँ यतातिर जोड्नु नै I think मेरो लागि चाहिँ प्रेसर मात्रै हुन्छ कि, सो त्यसलाई साइडमै राखेर आफ्नो काम मात्रै गरौँ।
अर्जुन दाईलाई एउटा प्रश्न छ। जस्तै अब फिल्म धेरै कम बनिराखेको छ, फेरि अनाउन्समेन्टको कुराहरू आए होइन, व्यापार गर्न आएपछि त व्यापारकै कुराहरू पनि आउँछ। तपाईँ आफू कतिको सेफ हुनुहुन्छ कि अब म व्यापार गर्छु, किनकि महँगो कलाकार लिनु भएको छ होइन, उहाँहरूकै डिमान्ड पक्कै पुरा भएको छ भनेपछि अब कति पानी बराबर पोस्टरको पैसा पनि नउठेन अवस्थामा अर्जुन दाइले चाहिँ कस्तो देख्नु भएको छ as a producer, safe side कति देख्नु भएको छ?
अनि यस्तो छ, अघि प्रचण्डले यहाँ भनेको थियो कि चपली हाइट भने चाहिँ मेरो लागि ब्ल्याङ्क चेक हो। मैले जहिले चपली हाइट बनाए पनि म डुब्दिनँ, त्यो चाहिँ मलाई स्योर थाहा छ होइन। मैले चपली हाइट बनाउँदाखेरि अरू सिनेमा बनाउँदाखेरि भन्दा 100 गुणा बढी मेहनत गरिरहेको हुन्छु। त्यसमा मेरो प्रत्यक्ष मेरो पनि नाम जोडेको हुन्छ कि यो सिनेमा जन्माउनको लागि दिपेन्द्र के खनाल, अर्जुन कुमार, यहाँ अनिल गौतम छ, यो हामी सबैको then छ। र यो चलचित्र चपली हाइटको सिरिज बनाउँदाखेरि चाहिँ म अलिक बढी सिरियस हुन्छु र चिन्ता नगर, यो सिनेमाबाट म डुब्दिनँ, राम्रो पैसा कमाउँछु होला। अब अरू बाँकी कुरा छ, अब अरू चलचित्रहरूको बारेमा यहाँ अब हामीले बोल्ने कुरा आउँदैन है, म डुब्दैछु।
पहिलो सिरिजको लगानी भन्दा यो तेस्रोसम्म आउँदा कतिको छ लगानीको?
होइन, लगानी त कति छ भन्ने त कुरै भएन चलचित्रमा। अब यसपालिको यो चपली हाइट 3मा चाहिँ लोकेसन वाइज होइन, अनि त्यसपछि यसको आर्टको कामहरू पनि धेरै छ है, धेरै कुराहरू छ यसमा। अब हामी कलाकारहरू पनि राम्रो राम्रो कलाकारहरू लिएका छौँ अहिले, नयाँ नयाँ, चाहे नयाँ होस् चाहे पुरानो होस्। र सिनेमामा पनि जुन स्क्रिप्टमा हामी बसिरहेको छौँ, सिनेमाको स्क्रिप्टले पनि यो चलचित्र महँगै बन्छ, तर कति पैसा खर्च गर्ने कति पैसा बन्छ भन्ने कुरा त अहिले हामीले निर्क्यौल गरेको छैन, लाग्ने पैसा खर्च गर्ने हो होइन, त्यही हो। काठमाडौँमै हो। र एउटा हामीले यसको क्लाइमेक्सको केही पार्टहरू चाहिँ आउट अफ कन्ट्री पनि जानुपर्ने सम्भावना छ र त्यो चाहिँ हामीले अब सम्भावना मात्रै हो, तर हामीले त्यसलाई अभोइड गर्न खोजेको छौँ, किनकि सबै हामी नेपालमै खिचौँ भन्ने हामीले कोसिस गरेका छौँ।
अर्जुन दाई, चर्चा फाटेको जुत्ता दुईको थियो, एक्कासी चपली हाइट 3तिर लाग्नुभयो, किन?
हजुर, चपली हाइट यस्तो छ, फाटेको जुत्ता 2 त्यहाँ मैले लेखिरहेको थिएँ अपकमिङ प्रोजेक्ट भनेर, फाटेको जुत्ता 2 भनेर त्यहाँ लेखेको छु, त्यो लेख्न छोडेको छैन मैले होइन, लेख्न चाहिँ छोडेको छैन। र चपली हाइट 3 चाहिँ किन पहिला भन्दाखेरि हामीले चपली हाइट 3 र फाटेको जुत्ताको दुइटै स्क्रिप्ट चाहिँ आकाशले नै लेखिरहेको हो र आकाशले लेख्दाखेरि चपली हाइट 2को स्क्रिप्टमा चाहिँ केही बढी काम गर्नुपर्ने देखिएकोले हामीले चपली हाइट 3लाई चाहिँ सबभन्दा पहिला गरौँ भनेर मैले डाइरेक्टर साहबसँग कुरा गरेर हो। त्यो अनुसार चाहिँ हामीले पहिला चपली हाइट 3 गरेको। र ठिकै छ, अलिअलि पैसा कमाउनु पहिला, त्यसपछि अरू बनाउनु भनेर प्लान चाहिँ यसमा अब म लगभग हुन त अब फाटेको जुत्ता 1मा पनि म डुबेको त होइन होइन, कमाएकै हो, तर पनि चपली हाइटमा अलिक बढी पैसा कमाइन्छ कि भनेर नै फिल्म बनाएको हो। त्यो र म यहाँलाई म भन्न चाहन्छु, म चाहिँ सिनेमा जब सिनेमामा पैसा लगाउँछु त्यो सिनेमाको पैसा रिटर्न हुनुपर्छ र मैले जतिसँग मेहनत गर्नुपर्छ र बनाएको हो। र म गायक हुँदाहुँदै मैले गायकीमा एकदम राम्रो नाम कमाउँदा कमाउँदै पनि त्यो छोडेर यो सिनेमामा हिँडेको छु। सबैले साथ दिनु होला होइन, नेपाली चलचित्रलाई माया गर्नु होला। यहाँहरूको साथमै हाम्रो चलचित्र उद्योग पनि केही हुनेछ भन्ने मैले आशा गरेको छु।
बस्थेँ, मेरो आफ्नो खालको कामहरू पनि हुन्थ्यो त्यहाँ। त्यसले गर्दा त्यो बिचमा चाहिँ अलिकति मैले चुज गर्नुपर्ने थियो, म फिल्म लाइन चुज गरौँ कि आफ्नो बिजनेस चुज गरौँ। फिल्म लाइनको त्यो बेलामा हामीले गर्दाखेरिको पारिश्रमिक तपाईँहरूलाई पनि थाहा छ होइन। अब त्यो पारिश्रमिकमा मै टिकेर म लागिरहँ कि अथवा मेरो बिजनेस पनि अगाडि बढाउँ भन्दाखेरि चाहिँ मैले आफ्नो बिजनेसलाई चाहिँ बिचमा अलिकति कन्टिन्यू गरेको थिएँ। अब पछिल्लो पिरियडमा चाहिँ एउटा कलाकारितामा लागिसकेपछि त्यो जाँदो जाँदो रहन्छ कि, अनि त्यो बिचमा चाहिँ अब एउटा the man from Kathmandu, त्यो एउटा हलिउड फिल्म एकचोटि यहाँ नेपालमा सुट भएको थियो, त्यहाँबाट फेरि मैले कमब्याक गरेँ र मलाई लाग्छ सायद यो कलाकारिताबाट म कहिले पनि टाढा हुन सक्दिनँ। बिचमा एकचोटि गलत काम भयो, अब हुँदैन। Thank you.
Doctor साहबलाई एउटा क्वेसन है, डाक्टर साहबलाई प्रश्न है एउटा, माइक उता दिउँ डाक्टर साहबलाई। पोस्टरमा त सबै क्याजुअल ड्रेसअपमै हुनुहुन्छ नर्मललाई होइन, फिल्ममा चाहिँ कतिको बोल्ड देख्न पाइन्छ?
तपाईँले जुन यो पोस्टर देख्नु भएको छ नि, एक्चुअली यही नै हो क्या लुक्स हाम्रो क्यारेक्टर्सहरूको, त्यो क्यारेक्टर थिम वाइज नै हामीले पोस्टर बनाएको।
भनेपछि नन मोर देन एक्सेप्ट, योभन्दा बढी के देख्न पाइँदैन।
के हेर्नु पर्दैन?
चपली हाइट भन्ने बित्तिकै त्यो पोस्टरको विवाददेखि लिएर यावत आउँदा त्यो
त्यो अब अरू चाहिँ म भन्दिनँ होइन। यो फिल्ममा चाहिँ अब हामीले चाहिँ कस्तो भन्दाखेरि स्क्रिप्ट बेस्ड फिल्म छ कि यो चाहिँ कथाले नै एउटा तपाईँलाई बाँध्छ भनौँ न, सस्पेन्स थ्रिलरको एउटा नयाँ उ छ कि भनौँ न, नयाँ देख्न पाउनुहुन्छ यसमा।
स्वस्तिमा
एकछिन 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 अन अरू दाइ धेरै सुपुष्पालाई मेरो एउटा प्रश्न छ है, सुपुष्पालाई तपाईँको यो तपाईँले तिनवटा फिल्म हेर्दाखेरि तपाईँसँग एकजना नायिका साइडमा बसेको हुन्छ कि होइन, रणवीरदेखि यहाँसम्म आइपुग्दा किन दुईजना नायिकै भएको फिल्म तपाईँ चुज गर्नु भएको छ?
सबजना नगर
अफर त्यस्तै आइरहेछ या सोलो नायिका हुने, अझै सोलो नायिकाको लागि अझै प्रतीक्षा गरौँ भन्ने?
राम्रो स्क्रिप्ट नै अब नआएकै भन्नु पर्ला सायद होइन। सोलोमा चाहिँ अब यस्तै यस्तैबाट राम्रो आउँछ त गर्नै पर्ने नि दाइ, नगरिकन पनि भएन। अनि अब डिफ्रेन्ट देख्न पाउनुहुन्छ होइन फर्स्ट र सेकेन्ड मुभीहरूभन्दा, अनि गर्नै पर्यो राम्रो मुभीको अफर आएपछि त। अब सोलोमा मात्रै भन्दा पनि स्टोरी राम्रो भए पछाडि मुभी राम्रो बन्छ भने पछाडि भन्ने एउटा विश्वास त भए पछाडि त गर्नै पर्यो नि, त्यही हो।
जस्तै स्वस्तिमाजीलाई एउटा क्वेसन गर्न चाहन्छु। अघि तपाईँले भन्नुभयो म स्क्रिप्टलाई नै हेरेर अगाडि बढेको भन्नुभयो होइन, तपाईँलाई कतिको लाग्छ कि यो मुभीलाई न्याय दिन सक्नुहुन्छ, एउटा बिजनेस मेकिङ गर्न सक्छ जस्तो लाग्छ तपाईँको पार्टबाट?
अहिलेसम्म चाहिँ अब I try my best नै भन्छु होइन, त्योभन्दा बाँकी चाहिँ अब काम भइसक्यो, अहिले हामी के पनि काम भएको छैन, अन फ्लोर गएको छैन। So I try my best, हामी सबैजना ट्राई गर्छौँ, तर अब अहिले त म केही पनि भन्न सक्दिनँ। अब अभियसली मेरो साइडबाट त मैले जहिले पनि मेरो बेस्ट नै दिन ट्राई गर्ने हो, बी it commercial वेमा, बी it मेरो कामको हिसाबले पनि दिन ट्राई गर्छु, तर अब कहिले दिन सक्छु कहिले दिन सक्दिनँ होइन। होपफुली यसमा सक्छु भन्ने नै हो।
कहिले कहिले स्क्रिप्ट चेन्ज हुन भइदियो भने हुन्छ नि, कहिले कहिले हुन्छ तपाईँले मैले यो टाइपको म गर्दिनँ भन्ने हुन्छ कि हुँदैन, वा बिचमा स्क्रिप्ट चेन्ज हुन सक्यो भने तपाईँले त्यसलाई निभाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
मतलब मैले ओके गर्दाखेरि भन्दा अर्को पछि स्क्रिप्ट चेन्ज भयो होइन, अब डिपेन्ड सिनारियो कस्तो छ भनेर मैले चेन्ज हुने बित्तिकै म गर्दिनँ, मैले यो भनेर साइन गरेको थिएँ भन्न मिल्दैन, तर अझ बेटरमेन्ट, because अहिले हामी स्क्रिप्टमा बस्दा बस्दा कति बेटरमेन्ट भइसकेको छ, बेटर भइसकेको छ स्क्रिप्ट पहिलाभन्दा होइन, बेटर हुन्छ भने अभियसली गर्छु।
अलिकति डिफ्रेन्ट भइदियो भने।
अब त्योभन्दा मलाई मेरो एथिक्सभन्दा बाहिर जान्छ भने म गर्दिनँ होला सायद, अझ राम्रो हुन्छ भने गर्छु, त्यो डिपेन्ड्स अब सिनारियो कस्तो छ।
हजुर, सकौँ क्या, सकौँ क्या?
लास्ट क्वेसन एउटा, जस्तो तपाईँले दिपेन्द्र खनाललाई चाहिँ चपली हाइटको जन्मदाता भन्दै हुनुहुन्छ तपाईँहरू तिनजना, यो फिल्ममा दिपेन्द्र दाई नअट्नु आएको?
हजुर, नआँटेको होइन, दिपेन्द्र पनि बिजी भएर खास केही पनि होइन। अब गऱ्यो भनेको अब दिपेन्द्र खनाललाई यही रेस्टुरेन्टमा बसेर पनि भाइ गरौँ त भन्दाखेरि अब होइन अहिले म अलिक भ्याउँदिनँ होला भनेपछि अब उसँग काम गर्न नसकेको हो, त्यस्तो केही होइन। अब यस्तो नि जन्मदिन भए पनि कहिले कर्म दिने अरू पनि हुन्छ कि, जन्मदिन बाउ एउटा भए पनि होइन, उसलाई कर्म दिने धेरै मान्छेहरू हुन्छ, त्यही मध्येमा यो तपाईँले हेट्री पनि परेको छ। र सम्पूर्ण सबैलाई यहाँसम्म आइदिनु भयो, हाम्रो यो पानीले गर्दाखेरि पनि यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद। र हामी एकैछिन यहाँ फोटो खिच्छौँ र खिचेपछि सानो एउटा हामीले लन्चको कार्यक्रम राखेको छौँ, सबैले लन्च लिइदिनु होला।
त्यस्तो नयाँ पनि देखिरहेको छैन कि मैले पोस्टर त्यो जुन आज निकाल्नु भएको छ नि, त्यो हतार गरेर निकाल्नु भएको कि होइन, यति मिडियालाई आज देखाइदिउँ त भनेर गर्नु भएको एउटा प्रश्न यो। र अब यो थर्ड तेस्रो फ्रेन्चाइजीसम्म आइपुग्दाखेरि चाहिँ एउटा सेक्ससँग रिलेटेड थियो कन्टेन्ट, अर्को फुडसँग थियो, लभ रिभेन्ज थियो होइन। अब यसको चाहिँ के छ थिम भनिदिनु होला कि?
होइन, यसो छ, सबभन्दा पहिला भट्टराईजीको क्वेसनमा अब हामीले यो फर्स्ट लुक पोस्टर हामीले लन्च गरेको हो। अब यसमा नौलोपन भनेको अब यसमा के गर्ने त्यो चाहिँ अब आइडिया भएन होइन। अब हामीले जे गर्नुपर्ने त्यो चाहिँ गरेको हो। अब हामीलाई अलिकति ऊर्जा आओस्, कमसेकम पोस्टर आइसक्यो, अब केही न केही गरौँ भन्ने अलिकति भावना जागोस्, अलिकति भनौँ न अगाडि बढोस् भनेर हामीले फर्स्ट लुक कुरा के अरे हामीले यहाँलाई सार्वजनिक गरेको। हुन त अब फर्स्ट लुक नगरिकनै सुटिङ सुरु गरेको हुन्थ्यो। र अर्को कुरा, अर्को के थियो क्वेसन?
अर्को यो थिम
थिम चाहिँ अब कस्तो भनेदेखि सिनेमा भनेको सधैँ एउटै थिममा अथवा एउटै प्लटमा सिनेमा बन्नुपर्छ भन्ने छैन, तर पनि प्लट त सेम हो। यसमा पनि के अरे तपाईँले भने जस्तै सबै कुरा छ होइन। तर हामीले त्यो बेलाको चपली हाइट 1 बनाउँदा र चपली हाइट 2 बनाउँदा र यो 3 बनाउँदासम्म आउँदाखेरि चाहिँ हामीले पक्कै पनि टेक्निकल्ली हामीले के अरे स्क्रिप्टिङहरूमा, कथामा सबैमा हामीले केही न केही नौलोपन दिएका छौँ। यसमा पनि यहाँले नौलोपन पाउनुहुनेछ र केही न केही पक्कै पनि नयाँ कुरा पाउनुहुनेछ भन्ने मैले यो चाहिँ आश्वस्त बनाउन चाहन्छु।
थिम भन्न मिल्दैन, मेरो प्रश्न त्यो थियो।
अनि थिम भन्यो भने त मैले फेरि पुरै फिल्मको स्टोरी भन्दा नि भइहाल्यो होइन।
स्टोरी त म भन्नु फेरि डाइरेक्टरले मलाई नभन भनेको छ, अहिले डाइरेक्टरको पाला आएपछि सोद्धा हुन्छ कि प्लिज है।
अब एउटा राम्रो स्टोरी भन्ने कोसिस गरेको छु। अनि अब त्यो स्टोरीलाई हामीले फाइन बनाउने कोसिस गरिरहेको छौँ। अब कस्तो बन्छ भन्ने कुरा पछि हजुरहरूले हेरिसकेपछि नै एनालाइज गर्ने कुरा हो। Thank you.
महिनामा रिलिज गर्ने टार्गेट गरेका छौँ। चैत महिनाको यो डेट भनेर हामीले गते तोक्न सकेका छैनौँ, कतिसम्म भ्याइन्छ। र हामीले चैतमा, किनभने हामीले चपली हाइट, पहिलो चपली हाइट पनि हामीले चैतमा रिलिज गरेको थियौँ र त्यही हिसाबले हामीले चपली हाइट 3 पनि चैतमा रिलिज गर्ने हामीले टार्गेट गरेका छौँ। कार्तिक 20 गतेबाट यो फ्लोरमा जानेछ र म यहाँ एमसीको रूपमा मात्रै बोलिरहेको छु र एज अ प्रोड्युसर मैले यहाँलाई भन्नुपर्दा सम्पूर्ण पत्रकार साथीहरू, मेरो अग्रज साथीहरू सबै आउनुभएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो धेरै नजिकको साथी प्लस सबैले हाइट जन्मिनुमा आमिर गौतमको ठुलो हात छ मेरो भन्दा पनि। अहिले सबैले हाइट 3 सम्म आइपुग्दा आमिरको केही भनाइ छ भने प्लिज।
Thank you अर्जुनजी। सबैजना पत्रकार मित्रहरूलाई आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। खासमा एउटा सुरुमा चपली हाइट सुरुमा गर्दाखेरि चाहिँ मैले अर्जुनजीले मलाई बोलाउनु भएको दिपेन्द्रजीलाई पनि सम्झिन चाहन्छु, दिपेन्द्र के खनाल, म उहाँलाई पनि सम्झिन्छु। त्यो बेलामा स्क्रिप्ट हामीले पहिला पढ्यौँ, त्यो स्क्रिप्ट पढ्दाखेरि चाहिँ त्यो स्क्रिप्टमै केही किसिमको पोजिटिभ भाइब्स, यो फिल्मले केही गर्छ भन्ने त्यो भएको थियो। र त्यस्तै भाइब्स चाहिँ यो फिल्मको स्क्रिप्टमा मैले अहिले पढ्दाखेरि पनि सेम स्क्रिप्ट चाहिँ मलाई एकदमै मन परेको छ र एउटा राम्रो टिमसँग मैले काम गर्न पाएको छु। चाहिँ त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ हामीले अहिलेसम्मको हेर्दाखेरि एउटा राम्रो फिल्म बन्छ भन्ने आश गरेको छु। खास भन्ने हो भने मैले भन्नुभन्दा पनि अब अर्जुनजी चपली हाइटको आविष्कारक हुनुहुन्छ, धेरै कुरा अर्जुनजीले भन्नुहुन्छ। हस्, thank you.
त्यसपछि
त्यो मौसममा नि आइदिनु भयो होइन, हामीलाई साथ दिनुभइरहेछ। मेरो नाम चाहिँ प्रतीक मान श्रेष्ठ हो र यो फिल्डमा र यो टिममा चाहिँ म सबसे यङ्गेस्ट एन्ड न्युएस्ट भन्नुपर्छ। सो लाइक मेरो चाहिँ दाइसँग पहिलेदेखिको नाता थियो, चिनिरहेको होइन, त्यो भएर चाहिँ मलाई नि इन्ट्रेस्ट थियो यस्तोमा गर्ने चाहिँ। अनि त्यो भएर चाहिँ मैले दाइलाई रिक्वेस्ट गरिरहेको थिएँ, उहाँले नि भन्दै हुनुहुन्थ्यो गराउँछु गराउँछु, पर्ख भाइ पर्ख भनेर। अहिले लास्टमा चाहिँ यो मोमेन्टमा आइपुगेछौँ हामी। Really feeling excited and like a bit nervous as well, so hope it all goes well. Thank you for your thank you.
त्यस्तो वान पनि मैले हेरेको थिएँ, त्यस्तो सेक्स भन्नाले जुन प्रकारले प्रमोसन गराएको थियो, I think त्यहाँ चाहिँ बरु मोर सेक्स कन्टेन्ट देखेको थियो होला, तर I don't think फिल्ममा त्यस्तो सेक्स कन्टेन्ट नै भनेर त त्यो टाइमको लागि थियो होला मेबी, तर I don't think as an audience मैले त्यो टाइममा हेर्दा सेक्स कन्टेन्ट भएकै फिल्म चाहिँ थिएन जस्तो लाग्छ, मोर थ्रिलर मुभी थियो होला होइन। सेकेन्ड मुभी पनि त्यसमा त अब मोर थ्रिलर नै छ प्रमोसनदेखि नै, यसमा चाहिँ अब सेक्स भन्दा त्यस्तो सेक्स कन्टेन्ट केही पनि छैन, मोर थ्रिलर नै हो। मैले धेरै भन्नु पनि मिल्दैन, more thriller and story based, crime based नै भन्नु मैले फेरि भन्नु मिल्थ्यो कि मिल्थेन, तर क्राइम बेस्ड मुभी छ।
तपाईँलाई के कुराले चाहिँ एकदम फिल्म गरौँ गरौँ भन्ने लाग्यो?
त्यही मैले अघि भने जस्तै म चाहिँ जहिले पनि तपाईँ स्क्रिप्ट चुज गर्नुहुन्छ कि के चुज गर्नुहुन्छ फर्स्टमा भन्दा म जहिले पनि मेरो फर्स्ट प्रायोरिटी टिम हो भन्ने, तर यो पालि चाहिँ मेरो लागि फर्स्ट स्क्रिप्ट हेर्ने बित्तिकै चाहिँ म एकदमै हुन्छ नि अट्र्याक्ट भएको थिएँ त्यसको लागि चाहिँ।
सुपुष्पाजी त सरप्राइज हुनुभयो कि स्वप्नाजीको त न्युज आएको थियो, हामीले लेखाएको थियौँ होइन, तपाईँ सरप्राइज हुनुभयो, तपाईँ कसरी मिसलिड हुनुभयो, किन हुनुभयो?
फिल्मको अब स्टोरी पढेर होइन, अनि त्यसमा चाहिँ क्यारेक्टर अलिक धेरै नै डिफ्रेन्ट लाग्यो मैले पहिला गरेको मुभीभन्दा। क्यारेक्टर चाहिँ अलिक धेरै डिफ्रेन्ट भएर चाहिँ अनि मलाई मन पनि पऱ्यो, स्क्रिप्ट पनि एकदमै राम्रो लागेर अनि आबद्ध भएको हो।
मैले यसो सोचेँ, यहाँनिर तपाईँले हाइट टिम चाहिँ अभिनेत्रीको हिसाबले चाहिँ अलिक अनलकी मानिन्छ कि विनिताजी आउनुभयो फर्स्टमा, उहाँको करियर त्यति राम्रो ग्राफ भएन। मरिस्काजी र परमिताजी आउनुभयो, उहाँहरूको करियर ग्राफ पनि त्यति राम्रो भएन। यहाँले के सोच्नु भएको छ करियर ग्राफ चाहिँ
त्यस्तो अरूले कस्तो अरूको मलाई ग्राफ कस्तो हेरेकै छैन, त्यो सोच्दै सोच्दिनँ होइन। अब आफ्नो राम्रो काम पनि हो, लकी अनलकी भन्ने कुरा चाहिँ आफ्नै कामले प्रुभ गर्छ, मोर देन डेस्टिनी भन्दा पनि हार्डवर्क चाहिँ अगाडि आउँछ।
होइन, यस्तो त्यो चपली हाइट 3 चपली हाइट भन्ने सिनेमामा जुन हिरोइनहरूले खेलिसकेपछि अनलकी भन्ने कुरा चाहिँ म चाहिँ मगनको कुरा अलिकति असमर्थ छु, किनभने चपली हाइट 1 खेलिसकेपछि विनिता बराललाई सिनेमामा लिनलाई लगभग लाइन थियो होला, उहाँको दुई तिनवटा सिनेमा आयो, आएपछि अब उहाँले स्क्रिप्ट चुज गरेर जानुभयो या कथा या टिम होइन, या त उहाँले नै नराम्रो गर्नुभयो होला होइन, त्यो हिसाबले नत्र त उहाँले खेलिसकेपछि विनिता बरालकोमा धेरै लाइन थियो प्रड्युसरको।
हजुर दाइ,
त्यसपछि सेकेन्डमा पनि मरिस्का पोखरेल र पारमिता राणा आफ्टर चपली हाइट 2 उहाँहरू दुईजनाले राम्रै काम पाउनुभएको थियो, राम्रै गर्नुभएको थियो। अब नेपाली चलचित्रको लगभग सिनेरियो हालत कस्तो छ भन्ने कुरो त यहाँले पक्कै पनि सबैलाई थाहा छ। उहाँले के के कुरामा उहाँहरू चुक्नुभयो, त्यसरी चाहिँ अल्लाह गर्नु होला।
ठिक छ दाइ, तपाईँलाई नै दुईवटा प्रश्न छ ल मेरो। सौगातजीलाई अफिसियल भनेरै न्युज आएको थियो, उहाँ रहनु भएन फेरि फिल्ममा।
विजय दाइ।
साम्राज्ञीलाई अफर गरिएको थियो भन्नुभयो, उहाँले नाम फेर्नुपर्छ भनेर शर्त राख्नुभयो भनेर के थियो?
सौगातजीको कुरा गर्दा चाहिँ अब सौगात हाम्रो सिनेमामा इन्ट्री भएको पनि हो, तर सौगातले हाम्रो जुन समयमा सुटिङ गर्न नसक्ने हिसाब नसकेको कारणले गर्दाखेरि चाहिँ, किनकि सौगातसँग अब भदौमा, असोजमा, कार्तिकमा, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ हरेक महिना सिनेमा रहेछ भन्दाखेरि हाम्रो सिनेमालाई जति टाइम दिनुपर्ने त्यो टाइम उहाँसँग नपाएको कारणले गर्दाखेरि उहाँले आफूले सरी भन्नुभएको, उहाँले नै छोड्नुभएको सिनेमा, हामीले छोडेको छैन।
त्यसमा त्यो सृष्टिजीको अफर आएको भन्ने कुरा नि
अब सृष्टि पनि यो सिनेमामा अफर आएको भनेर अब सृष्टिलाई लिने कि भन्ने जस्तो थियो कि सृष्टि राम्रै कलाकार हो।
सौगातजीले भन्नुभयो।
सौगातले त भनेको छैन, सौगातले सृष्टिलाई राख्नुपर्छ भनेर त भनेको होइन। सृष्टिलाई अब एउटा राम्रै कलाकार हो, सृष्टिलाई पनि राख्दा के फरक पर्यो? हामीले सौगात र सृष्टिको उहाँहरू लिभिङ टुगेदर हुनुहुन्छ या उहाँहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड हो कि हाम्रो मतलब भएन नि, किनकि उहाँहरू चाहिँ हाम्रो लागि विशुद्ध सौगात एकजना कलाकार हो र सृष्टि एकजना कलाकार हो, त्यसरी हामीले लिन खोजेको हो। तर उहाँको टाइम पाएन, किनकि अब आजकल कलाकारहरू धेरै बिजी हुनुहुन्छ होइन, त्यो कारणले गर्दाखेरि हामीले उहाँले सरी भन्नुभयो। त्यसरी अब हामीले त सिनेमा बनाउनै पर्ने छ, त्यो हिसाबले कार्तिकमै फेरि सुटिङ गर्नुपर्ने छ हाम्रो सिनेमा।
ओके, साम्राज्ञीजीको कुरा के
साम्राज्ञीजीको चाहिँ मैले त अफर गरेको छैन, अब कसरी अब यहाँ कसैले गराएको थाहा भएन है, कसैले गरेको छैन, मैले त अफर गरेको छैन साम्राज्ञीलाई चाहिँ, मैले चाहिँ अफर गरेको छैन है।
पुरै भएको होइन?
तपाईँको टिम कसरी को मलाई
टिम अब कुरा भयो होला कसैले, अब डाइरेक्टर साहब यही छ, जस्तै रिकेश खड्का अब वान अफ the भनौँ न हरेक दिन सायद उसको म्युजिक भिडियो रिलिज हुन्छ होला, सायद म्युजिक भिडियोको बारेमा कुरा गरेर या के गरेर त्यो चाहिँ थाहा भएन। तर सिनेमाको रूपमा चाहिँ सबैले थ्रीको लागि भनेर मैले चाहिँ साम्राज्ञीसँग कुरा गरेको छैन।
निकेश दाईको कुरा सुनौँ न, दाइ के भिडियो अफर गर्नुभएको?
निकेश।